र दिगो विकासको साथ। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, एक हातमा कापी र अर्को हातमा कलम लिई दुधको दुध र पानीको पानी छुट्याउन तयार रहनुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुहुने गुरुवर्गहरू, तछार पछार गर्दै त भन्दा म के कम भन्ने उद्देश्य बोकेर मसँग प्रतिस्पर्धा गर्न आउनुहुने मेरा प्रतिस्पर्धी मित्रहरू तथा यहाँ उपस्थित सम्पूर्णलाई स्वीकार्नुहोस्। म कृतिका भट्ट, श्री महेन्द्रनगर माध्यमिक विद्यालय साधारणकी कक्षा 9 मा अध्ययनरत छात्राको तर्फबाट न्यानो न्यानो अभिवादन। आज मिति 2081 साल 12 महिना 15 गते यस भीमदत्त नगर नगर सहकारी सङ्घले 68औं राष्ट्रिय सहकारी दिवसको पूर्व सन्ध्यामा आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म पनि सहभागिता जनाउन पाउँदा आफूलाई एकदमै गौरवशाली ठान्नेछु। अब भने म केही नै विलम्ब नगरी आजको शीर्षकतर्फ प्रवेश गर्न चाहन्छु र आजको मेरो शीर्षक रहेको छ सहकारीमा प्रविधि, पारदर्शिता, विश्वसनीयता र दिगो विकास। कसैले नजानेको, नसुनेको, नदेखेको वा कुनै नौलो कुरा होइन सहकारी। आपसी सहयोग र सहभागिताको माध्यमबाट सामाजिक, आर्थिक र सांस्कृतिक आवश्यकताहरू पुरा गर्ने साझा संस्था हो सहकारी। सहकारीमा प्रविधि, पारदर्शिता, विश्वसनीयता र दिगो विकास भन्ने शीर्षकमा जानुभन्दा पहिले प्रविधि, पारदर्शिता, विश्वसनीयता र दिगो विकासको अर्थ जान्नु पनि अति नै आवश्यक रहेको छ। त्यसैले के हो त प्रविधि भनेको? ज्ञान, सिप, विधि र प्रणालीहरूको प्रयोग जसले मानव जीवनलाई सुखद, सरल र प्रभावकारी बनाएको छ, त्यो माध्यम हो प्रविधि। अब जानौँ पारदर्शिताको अर्थ। कुनै पनि व्यक्ति तथा संस्थाका कामकाज, नीति नियम, निर्णय, प्रक्रिया र सूचना खुला र स्पष्ट रूपमा प्रस्तुत गर्ने माध्यम हो पारदर्शिता। त्यसै गरी विश्वसनीयता भनेको कुनै पनि व्यक्ति, वस्तु तथा संस्थामा विश्वास गर्न योग्य गुणलाई बुझिन्छ अनि वर्तमानका आवश्यकताहरू पुरा गर्दा भविष्यका आवश्यकताहरूमा असर नपर्ने गरी गरिने विकासलाई भनिन्छ दिगो विकास। सहकारीमा पारदर्शिता, विश्वसनीयता, प्रविधि र दिगो विकास सहकारीका मेरुदण्डका रूपमा रहेका हुन्छन्। यदि सहकारीलाई अगाडि बढाउनु छ भने यी चारवटाको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जब प्रविधि र सहकारी एकसाथ अघि बढ्छन् तब ती दुई